नमस्कार। ओख्राबु आप्लुङ सन्जुङबोद्वारा निर्मित आफ्नै कथामा आज हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार।
नमस्कार,
सेवारो,
अनि आरामै हुनुहुन्छ?
हामी ठिकै छौँ अहिलेसम्म।
ओख्राबु युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, हाम्रो घरमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यो कार्यक्रमको सुरुवात आफ्नो परिचयबाट नै गरौँ न। पहिले म उहाँकोमा जान्छु।
हजुर,
हजुरको नाम चाहिँ?
मेरो नाम कृष्ण कुमारी ओख्राबु हो भाइ।
ज्यू। हजुरको?
मेरो गजेन्द्र कुमार चोङ्बाङ, सेरेङ चोङ्बाङ,
हजुर। ए, अब म फेरि यहाँसँग आएँ, कृष्ण कुमारी ओख्राबु होइन। थाक थलो चाहिँ?
मेरो थाकथलो चाहिँ भाइ ताप्लेजुङ जिल्ला थिङलाबु गाविस ओख्राबु लिङबाङ भन्छन्।
लिङबाङ।
हजुर,
हजुर जन्मेको त्यहाँनिर नि?
जन्मेकै त्यहीँ हो, ओख्राबु लिङबाङ।
ए।
पक्का ओख्राबुहरूको जन्मठाउँ ओख्राबु ठाउँ नै परे।
ओख्राबु नै हो, ओख्राबु।
ए, हजुरको बाबा आमा त अब थाक तलो माथि नै भयो, दिबाङ भन्नुभयो।
हजुर,
आमा बाबाहरूको नामहरू, उहाँलाई त आमा बाबाहरूले चाहिँ के भन्दा चिन्थ्यो, हजुरलाई के भन्दा चिन्छ पाहाडमा?
मेरो अब हाम्रो बाबालाई चाहिँ बाजे बाबुहरूलाई चाहिँ अल्लो माइला पनि भन्थे बाजेलाई।
हजुर।
अनि हाम्रो बाउहरूलाई चाहिँ अब तालाथाङ माइला, तालाथाङ माइला, तालाथाङ कान्छा काकाहरूलाई।
ए।
हामीलाई चाहिँ यो भदैनी खालले चाहिँ तालाथाङ भन्दैन, भनेनन्।
ए हजुर। हजुर।
मलाई चाहिँ कसरी चिन्छन् भने अब ओख्राबुमा मेरो नाम कृष्ण हो, तर कृष्ण भनेर कसैले पनि चिन्दैन।
ए हजुर।
मनरानी कान्छी, दिदीको नाम चाहिँ मनरानी हो।
ए। ए।
अनि मनरानी कान्छी भनेपछि सबैले चिन्छ मलाई। मनरानी कान्छी, हजुर, मनरानी कान्छी।
ए, मनरानी भनेपछि सबैले। ए, परिवारहरू चाहिँ कतिजना हुनुहुन्छ हजुरहरू?
हामी त अब गन्नु अलिकति अप्ठ्यारै छ भाइ, किनभने मेरो बाउको चाहिँ तिनवटा श्रीमती हो।
ए। ए हजुर।
म जेठीपट्टिको, म वनिमपट्टिको कान्छी छोरी हो।
हजुर। ज्यू।
हामी तिन बहिनी हो, दिदीबहिनी जेठीपट्टिको चाहिँ।
ए हजुर।
तिन बहिनीमा तिन बहिनी एक भाइमा, अब भाइ पनि बित्यो।
हजुर।
दिदी माइली दिदी चाहिँ 18 वर्षमा बिहा गरेको, 3 वर्षमा 18 वर्ष उमेरमै बित्नुभयो दिदी।
ए हजुर।
अनि अहिले जेठी दिदी मनरानी दिदी र म मात्रै छु, हामी दुईजना।
मनरानी दिदी जेठी, हजुर कुन बहिनी?
म कान्छी जेठीपट्टि,
कान्छी। ए, जेठीपट्टि।
सबै गन्दाखेरि साइली,
ज्यू। ए हजुर।
सबै अब जेठीदेखि कान्छीसम्म गन्दाखेरि म साइली परेँ। माइली बित्नुभयो, म साइली।
ए। ए
किनभने अब साइली किन भयो भने अब म माइली नै हुनुपर्ने, तर मेरो दिदी चाहिँ 18 वर्षपछि बितेको, त्यसले गर्दा म साइलीमै पुगेँ।
ज्यू। ए। ए
किनभने म साइली अनि माइली आमापट्टि दुई बहिनी छोरी एक भाइ छोरा, त्यही छोरा फेरि बिचको छोरा चाहिँ बित्यो, दुईवटा छोरी मात्रै छ।
हजुर। ए हजुर।
अनि फेरि त्यहाँबाट कान्छी आमा बिहा गरेको, कान्छी आमापट्टि चाहिँ 6 बहिनी छोरी 2 भाइ छोरा,
ज्यू। ए ज्यू। ए
त्यसले गर्दा जम्मा
10 बहिनी 11 बहिनी 4 भाइ हो जन्ममा, तर अहिले 10 बहिनी 2 भाइ मात्रै छ।
हजुर। ज्यू। ए,
जन्म चाहिँ 11 बहिनी 4 भाइ हो।
अब म यहाँसँग आएँ। यहाँको नाम गजेन्द्र चोङ्बाङ क्याक भन्नुभयो होइन?
चोङ्बाङ सेरेङ,
चम्बा सिरेङ।
ए, सेरेङ चोङ्बाङ।
सेरेङ चोङ्बाङ।
अब हजुर पहाड चाहिँ?
मेरो अब ताप्लेजुङ जिल्ला नै पर्छ।
हजुर।
अहिलेको मेरिङदेन गाउँपालिका वडा नम्बर 2 सान्थाक्रा।
हजुर। हजुर।
पहिला चाहिँ सान्थाक्रा नै भन्थ्यो, गाउँ गाविस नै थियो, तर अहिले चाहिँ मेरिङदेन 2 सान्थाक्रा पर्छ।
ए ज्यू।
मेरो खास बसोबासको पक्का ठाउँ चाहिँ कुलुम्बिता हो।
ए, हजुरको अनि बाबा आमालाई चाहिँ पहाडमा चिन्नु?
मेरो बाबुआमा, बाबालाई पूर्ण प्रसाद सेरेङ चोङ्बाङ भन्थे।
ज्यू।
पहिला पञ्चायतकालमा प्रधान पञ्च पनि गर्नुभयो।
ए हजुर।
र आमा चाहिँ मेरो थलङमा हो, थलङमा नन्दमाया थलङ।
ए ज्यू। ए हजुर, अनि कति भाइ कति बहिनी?
हामी जम्मा 2 भाइ 1 बहिनी।
ए।
दाई हुनुहुन्थ्यो, दाई अब 4-5 वर्ष अगाडि नै बितिसक्नुभयो।
ए हजुर।
दिदी र म छौँ अहिले।
ए, हजुरहरूले कति सालमा बिहा गर्नुभयो र हजुरहरूको छोराछोरीहरू चाहिँ कतिजना?
हाम्रो बिहा 37 साल माघमा हो।
माघमा, 37 साल माघ 27 गते हाम्रो बिहे।
37 साल। अनि भेट चाहिँ कसरी भयो?
अच्छा, अब मै भन्नु कि तिमी भन्छ?
खास हाम्रो भेटघाट त्यस्तो पऱ्यो ऊ चाहिँ होइन, लभ चाहिँ होइन, होइन त्यस्तो होइन।
ज्यू।
अब
अब भन्छ नि लभ आफ्टर म्यारिज भन्छ, कसैले म्यारिज आफ्टर लभ भन्छ होइन।
गाउँघरको
र जे होस् हाम्रो टोटल्ली परिचय नै नभएको होइन।
ए हजुर,
अब मेरो दाजुको श्रीमती पनि अख्राबोमा, त्यसले गर्दाखेरि
ए हजुर हजुर,
बर्दसको
अब
ए
तुम्बाको छोरी हो,
सोल्टिनी पर्ने हो, नजिकैको गाउँको सोल्टिनी पर्ने।
ए हजुर
अनि बजारघाटमा भेट्दाखेरि यसो बोल्नेसम्म अहिले एक दुईपल्ट बोल्नेसम्म चाहिँ भएको थियो।
हजुर।
अनि त्यत्तिकैमा अब लेखान्त पनि होला के होला होइन, माग्नु गयो। अब नेपाल के पऱ्यो याक्थुङबारको कल्चर अनुसार माग्नु गयो। अनि उहाँहरूले पनि अब स्वीकार गर्नुभयो। त्यसरी बिहे भएको हाम्रो।
ए अनि छोराछोरीहरू चाहिँ
छोराछोरीहरू हाम्रो दुईटा छोराहरू छन्।
दुईवटा छोरा उहाँहरू चाहिँ अहिले कता हुनुहुन्छ?
अहिले युकेतिर छन्, विदेशतिर गयो, अब नेपालमा खोइ गरी खान सक्दैन भन्छ नि क्या, उतैतिर छन्, दुइटै उता बसिरहेको छन् अहिले।
ए ए ए जेस राम्रोसँगले बसेर गरिरहेको छ।
ठिकै छ, अहिलेसम्म गरी खाछन्,
हजुरहरू सम्पर्कमा हुनुहुन्छ?
सम्पर्कमै छ। अब हामी भर्खरै उतै सँगै बसेर यहाँ यो विशेष कामले कुद्दै आएको मात्रै हो।
सँगै बस्छौँ।
ए अनि यहाँ चाहिँ पहिलोचोटि चाहिँ धरान चाहिँ कहिले झर्नु भएको? भर्ती हुनुभन्दा अगाडि, भर्ती हुनुभन्दा पनि
म पहिलोपल्ट नै धरान झरेको 2082 सालमै हो। 82 साल भनेको 38 सालमा।
38 सालमा जो भर्ती लागेपछि नै धरान झर्नुभयो, त्यो बेला त दुःख थियो होला नि त।
38 साल भर्ती लागेर
अब हामी हिँडेर आउँथ्यौँ, 2 दिन 3 दिन लगाएर हिँडेर आउँथ्यौँ।
अँ
आयौँ त्यहाँबाट कोनि कहाँ हो अहिले सम्झिनु थाहा छैन, यो भेरीटारदेखि पारी रहेछ कता हो होइन।
अँ
राति सुतिर, अब राति अँध्यारो एक ठाउँमा डेरा बस्यौँ।
अँ
बसेर हेर्दाखेरि पारिपट्टि त्यो गाडीहरू न त यो के हो बाटो खन्नेहरूको बत्ती बल्थ्यो क्या।
ए
अनि त्यहाँको मान्छेले भन्थे गाडी आएछ गाडी आएछ भन्थे, पारी बत्ती देखिन्थ्यो राति। अनि त्यतै हो मैले बत्ती गाडी देखेको सबभन्दा पहिला 38 सालमा।
ए
अनि त्यहाँबाट गाडी थिएन, गाडीको बाटो अलिअलि त्यो ट्र्याकहरू खोलेको थियो, गाडी आउँदैन थियो। हिँड्दै हिँड्दै आएर सबभन्दा पहिला मैले गाडी चढेको चाहिँ फुस्रेमा, फुस्रे माथि टुप्पामा त्यहाँ चाहिँ त्यो एउटा त्यतिखेरको सायद ट्याक्सी होला, त्यो खुल्ला थियो।
ए
अहिले सम्झिँदाखेरि त्यस्तो माथि सट्टै चढ्नु पर्ने, सरर ल्याएर भानुचोकसम्म पुऱ्याउँथ्यो, त्यतिसम्ममा त्यस्तो गाडीहरू चाहिँ थियो त्यतिखेर। त्यहाँ चाहिँ त्योभन्दा पहिला गाडी देखेको पनि थिइनँ, चढेको पनि थिइनँ।
ए जस्तो 38 सालमा चाहिँ गल्लाले चाहिँ माथि नै जान्थ्यो पहाडी।
आउनु भएकै थिएन
गल्ला 38 सालमा चाहिँ के गर्थ्यो भने पहिला आएर एकपल्ट गल्लाले इनिसियली प्रि सेलेक्सन गरेर राख्थ्यो मान्छेहरू।
ए हजुर,
अब गल्लाले को छनौटमा परेको मान्छेहरूलाई चाहिँ फेरि इआरओ भन्ने आउँथ्यो।
ए हजुर,
अब इआरओ चाहिँ अब एउटा इआरओले झन्डै 2-3 वटा जिल्ला कभर गर्थ्यो, घुम्थ्यो।
ए हजुर,
त्यसले त्यहाँबाट इआरओको सेलेक्सन पनि पास भएपछि चाहिँ त्यहाँबाट फेरि धरानमा आयो। धरानमा चाहिँ उनीहरूले गेट छिरेर त्यहाँ चाहिँ धरानमा चाहिँ फाइनल सेलेक्सन हुन्थ्यो।
ए त्यो बेला चाहिँ यहाँ ब्रिटिस क्याम्प थियो।
ब्रिटिस क्याम्प थियो धरान घोपामा।
ए ए गोपामा। तपाईँ त्यसमा चाहिँ यहीँ उहाँ पहाडबाट चाहिँ गल्लाले गरेर सिधै तपाईँलाई यहाँ ल्यायो।
हजुर,
सिधै।
ए यहाँबाट चाहिँ उता।
भर्ती लागेर गयो।
ए अझ अब तपाईँ त 38 सालमा भन्नुभयो झर्नुभयो होइन, यहाँ चाहिँ कति सालमा झर्नुभयो? म फेरि यहाँ कहाँ आएँ?
म त भाइ पहिला नै पो झरेको,
ए हजुर,
मभन्दा पहिला झरेको अरे।
38 सालमा 30 31 32 33 सालतिर होला। अब 30 33 सालतिर मेरो बाबा चाहिँ पेन्सन आएर सामानहरू चाहिँ इन्डियन आर्मी हो।
इन्डियन आर्मीको हुन्थ्यो।
अब पेन्सन आएर भानुचोक बारनी फुपू हुनुहुन्थ्यो नि तल, उसको आमाको घरमा सामान छोड्नु भएको थियो।
ए ए हजुर
अनि त्यो सामान पनि लिएर जाने।
हजुर,
अनि माउली चाहिँ मेरो इन्डिया हुनुहुन्थ्यो।
ए हजुर
मामाहरू एउटा मामा धरा ए उर्लाबारीमा
मामाहरू इन्डिया बस्नुहुन्थ्यो।
हजुर, ए हजुर,
कुलझोडामा, दुईजना मामा चाहिँ इन्डिया डिमापुरमा बस्नुहुन्थ्यो।
ए
अनि इन्डिया घुमियो, यहाँ बसियो, एक महिना घुमेर गएको म पहिला नै हो त्यो।
हजुर। भनेपछि तपाईँ 33 सालमा चाहिँ बाबासँग झर्नुभयो, बाबा आमासँग।
बाबासँग, बाबा आमासँग
त्यतिखेर हिँडेर आउनुभयो, दुःख थियो होला नि?
हिँडेरै माथि यो सागोरी भन्ज्याङ 5 दिन, 5 दिन
कति दिनमा आइपुग्नुभयो धरान? कति दिनमा? 5 दिनमा धरान आइपुग्नु। त्यतिखेर त यातायातको सुविधा पनि थिएन होइन, झोर जङ्गल थियो होला, बाघ भालु लाग्थ्यो होला।
के पनि थिएन। एकदम यो के भन्छ सर्दु खोलादेखि उकालो गयो माथि सागरी भन्ज्याङ, त्यहाँबाट अरालो धारापानी, त्यस्तो गर्दै गर्दै मूलघाट, उता हाँडी खोला के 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 भन्छ उता टेकुनाला गर्दै धनकुटा हुँदै त्यसरी माथि गइयो।
हजुर। ए ए
5 दिनमा माथि पुगियो। झर्दा पनि 5 दिनमा। मेरो बुढा माउली चाहिँ सेरजङ है, अनि झर्दा चाहिँ सेरजङबाट झरियो र त्यहाँ बसियो र 6-7 दिनै लाग्यो भनौँ।
ए हजुर।
अब एक दिन दुई दिन माउली बसेर, मेरो आमाको माउली सेरजङ हो, अनि त्यहाँ बसेर आउँदाखेरि अलिक धेरै लाग्यो। जाँदा चाहिँ सरासरी गइयो, 5 दिनमा पुगियो।
ए जस्तो अब यहाँले भन्नुभयो अघि बाबा चाहिँ इन्डियन आर्मी भनेर भन्नुभयो।
हजुर,
बाबाको के यहाँलाई थाहा छ उहाँको ऱ्याङ्क, नम्बर, पल्टन भनिदिनुहोस् न।
थाहा छ, थाहा छ। सार्जन होला,
सार्जन
सार्जन।
सार्जन
ए उहाँको नम्बर?
नम्बर त थाहा छैन होला,
नम्बर सार्जन हो। नम्बर चाहिँ मलाई थाहा भएन, सार्जन हो। अनि 8 सालमा भर्ती हुनुभएको,
ए
मेरो दिदी नजन्मी भर्ती हुनुभएको। पछि मेरो दिदीको कतिजना नानीहरू भएर मात्रै आउनुभयो पेन्सन।
ए
26 वर्षमा पेन्सन आउनुभयो मेरो बाबा, 26 वर्षमा।
ए 26 वर्षमा। अनि बाबा पेन्सन आएर फेरि पहाडै बस्नुभयो?
पहाडै बसियो, पहाडै बसियो।
ए
अनि अहिलेसम्म पनि बाबा घर यता धरान मधेस छैन बाबाहरूको।
ए
भाइहरू पनि अब मेरो कान्छीपट्टिको भाइ अहिले पुलिसमा छ, जेठा काठमाडौँ, काठमाडौँ बालुवाटारमै छ।
ए हजुर। उहाँ कहाँ हुनुहुन्छ अहिले? काठमाडौँमै। ए हजुर।
कान्छा भाइ चाहिँ इन्जिनियर पढ्छु भनेर अब अस्ति यहाँ पढ्यो, 1 वर्ष होला होइन कि 2 वर्ष यहाँ पढ्यो।
2 वर्ष होला।
अनि त्यहाँबाट यहाँको चाहिँ सकेर पास गरिसकेर अहिले काठमाडौँ। 10 बहिनीमा अब अहिले 5 बहिनीको बिहा भएको छैन।
अँ अँ
होइन हौ, 5 बहिनी,
5 बहिनी के को होइन, 5 बहिनी बहिनीहरूको बिहा भएको छैन।
6 बहिनी, 5 4 बहिनी।
ए 4 बहिनी, 4 बहिनीको भएको छैन, 4 बहिनीको भएको छैन।
ए
अनि हामी 5जना 6जनाको चाहिँ बिहा भइसकेछ।
ए उहाँहरू चाहिँ अहिले कता हुनुहुन्छ उहाँहरू चाहिँ बहिनी?
मेरो बहिनीहरू
अँ
2जना बहिनी ओख्राबोमै छ, टिचिङ गर्छ, टिचिङ गर्छ।
अँ ए हजुर। अँ ए
उनीहरू घर बस्छन् यताउता। अब बाबा आमा बितिहाल्नुभयो है।
जस पहाडको पनि सम्हाल्नु पऱ्यो नि त सम्पत्ति।
अनि 2जना बहिनी टिचिङ गर्दै घरमा यताउता गर्छ। अनि 2जना चाहिँ काठमाडौँ पढ्दै थियो, तर यसपालिदेखि अहिले गएको छ उतै। त्यसले मास्टर्स सकेको होला होइन, थेसिस लेख्दै बसेको थियो,
मास्टर सकेर एउटा भर्खर घर फर्क्यो।
ए
त्यो पनि सायद सक्यो होला, अहिले त्यो गयो उतै।
ए
कान्छीदेखि माथिको त्यो, अब गन्ती गर्नु नै अलिक अप्ठ्यारो छ, कान्छीभन्दा माथिको।
ए ए अँ अँ
अनि
कान्छी चाहिँ लोकसेवा तयारी गर्दै काठमाडौँमै छ।
कान्छी उतै छ,
त्यो ब्याचलर सक्यो, उयो मास्टर्स पनि गर्दै
त्यही लोकसेवाको लागि ट्युसनहरू यताउता लिँदै अनलाइन लिँदै भाइसँग बसेको छ।
लोकसेवा गर्दैछ।
एउटा बहिनी चाहिँ पास्टर बिहा गरेको, अनि त्यहाँ काठमाडौँ लुबुमा घर बनाउँदैछ, त्यहीँ बसेको छ।
ए यहाँलाई नै फेरि मैले प्रश्न राखेँ कि यहाँ ब्रिटिस आर्मी भन्नुभयो है, हजुर कति सालमा चाहिँ आर्मीमा चाहिँ जोइन गर्नुभयो र सर्भिस कति गर्नुभयो?
फेब्रुअरी 1982 भन्छ, अब यो झन्डै 39 साल पर्छ होला नेपाली, 2039 सालतिर।
35को माघमा हाम्रो बिहा, माघ 27 गते, 38 साल माघमा नै घरदेखि जानुभएको।
हजुर। ए अनि हजुरको कुन पल्टनमा हजुरको नाम, नम्बर?
म पहिला चाहिँ 7GR, first 7GR भन्थ्यो, फर्स्ट 7GR भन्थ्यो।
ए हजुर।
अनि पछिबाट फेरि म जानुभन्दा 1 वर्ष 2 वर्ष अगाडि चाहिँ त्यो आर्मी एक्सप्यान्ड गर्नलाई 7GRले
2
हजुर।
फर्स्ट 7GR बनाएर 7GRले दुईवटा पल्टन बनाएको थियो।
हजुर।
त्यसले गर्दा म जाँदाखेरि चाहिँ फर्स्ट 7GR भन्यो।
हजुर।
पछिबाट फेरि म भर्ती भएर फर्स्ट 7GRमा जोइन भएको 3-4 वर्ष पछाडि चाहिँ फेरि सेकेन्ड 7 टुटाएर फर्स्ट 7 पनि टुट्यो, सेकेन्ड 7 पनि टुट्यो र 7GR मात्रै भन्यो।
ए
7GRमा म त्यही 12-13 वर्ष जागिर गरेँ। त्यहाँबाट पछि पेन्सन आउने बेलामा चाहिँ फेरि यो डिसब्यान्डमेन्टहरू चल्यो, धेरै पल्टनहरू, गोर्खाली पल्टनहरू ब्रिटिस आर्मीमै रिडन्डेन्सी चल्यो।
ए हजुर।
त्यसो गर्दाखेरि एमाल्गमेसन भयो। एमाल्गमेसन हुँदाखेरि चाहिँ पहिलाको पल्टन फर्स्ट 7GR, 10GR, 6GR, second GR भनेर जम्मै टुटेर 1RGR र 2RGR मात्रै बनाएको थियो।
हजुर।
हो, त्यसो गर्दा चाहिँ म 2RGRमा परेँ।
ए हजुर। ए
मेनली अब 1RGRमा पश्चिमतिरको साथीहरू धेरै हुनुहुन्थ्यो र पूर्वतिरको हामी राई लिम्बूहरू चाहिँ टुवारजारमा गयौँ।
ए हजुर,
हो त्यसरी आएको। म 15 वर्ष जागिर गरेको।
15 वर्ष सर्भिस।
हजुर,
हजुरको आर्मी नम्बर चाहिँ?
मेरो 21 16 56 62।
ए, अनि जस्तो अब 15 वर्ष रिटायर गरेर आए भएर हजुर फेरि रोजगारीको सिलसिलामा बाहिर जानुभयो?
अब पहिला रिटायर भएर आउने बेलामा त निकै धेरै योजना बनाइयो।
ए ज्यू ज्यू ज्यू,
नेपालमा गएर यो गर्छु र त्यो गर्छु भन्यो, अनेक प्रकारको स्केचहरू गरियो, योजनाहरू प्लानहरू बनाइयो। यहाँ आएर पनि अनेक ठाउँहरू घुमियो, तर त्यस्तै हुँदो रहेछ, योजनाहरू सफल हुँदैनन्।
हजुर हजुर,
अनि कति कुराहरू अब तल बाहिर बसेर बनाएको योजना यहाँ आएर हेर्दाखेरि त्यो र यहाँको सिचुएसनले म्याच गर्दैन रहेछ। त्यसले गर्दाखेरि अब आएको 6-7 महिना घर बस्दा नबस्दा फेरि 6 महिना घर बसेको अलिकति ठिक ठिकैको होला होला जस्तो खालको अपर्च्युनिटी पाइहाल्यो
6 महिना,
हजुर हजुर
अनि हाम फालिहाल्यो, बाहिर गएँ।
हजुर,
अनि सेकेन्ड करियर भन्छौँ हामी त्यसलाई, अब थर्ड करियर फोर्थ करियर पनि हुन्छ हुन त मान्छेको, तर फर्स्ट करियर चाहिँ आर्मी नै भयो, ब्रिटिस आर्मी भयो।
ज्यू
सेकेन्ड करियर म ब्रुनाईमा 6-7 वर्ष काम गरेँ,
ज्यू,
7 वर्ष बस्यो।
7 वर्ष बसेँ।
हजुर,
त्यहाँबाट फेरि फर्केर आएर चाहिँ म चाहिँ लग्जरी के पो अरे क्रुज लाइन होइन, याच सिपमा 13-14 वर्ष काम गरेँ।
ए ज्यू ज्यू, ए
अनि त्यहाँबाट चाहिँ लगभग लगभग अहिले 9 वर्ष जति भयो होला, 8-9 वर्ष भयो होला।
होइन, भएको छैन,
तलब थाप्न छोडेको चाहिँ त्यति भयो,
7 वर्ष भयो।
7 वर्ष भयो।
7 वर्ष भयो।
ब्रिटिस आर्मीमा 15 वर्ष जागिर गरेर आउनुभयो होइन, युकेमा छोराछोरीहरूसँगै हुनुहुन्छ कि यहाँहरू बाद छुट्टै पो हुनुहुन्छ कि
होइन,
होइन, हामी छोराहरूसँगै छौँ, छोरा बुहारीहरूसँगै।
एकै सम्पर्कमा हुनुहुन्छ?
अब छोराहरूको चाहिँ अब जागिरको कारणले गर्दाखेरि घर अलिक टाढा टाढै छ, त्यसले गर्दाखेरि कहिले अब जेठाकोमा, अब कहिले कान्छाकोमा गर्दै बसिराखेका छौँ।
ए हजुर, ए जस हजुरहरू युके पनि जानुहुन्छ, यता पनि नेपाल पनि बस्नुहुन्छ?
इनिसियली हाम्रो खास उद्देश्य चाहिँ नेपाल युके बस्ने होइन, तर अब ट्रिटमेन्टले गर्दा इत्यादि इत्यादि अरू कारणले गर्दाखेरि अलिक युके लम्बाइ बसाइ लम्बाइ भएको मात्रै हो।
ज्यू ज्यू, ए हजुर हजुर
हामी चाहिँ नेपालै बस्ने हो, किनभने मैले अब मेरो सेकेन्ड करियर सकेर आएर झन्डै 6 वर्ष चाहिँ नेपालमा नै बसेँ।
हजुर
अनि त्यहाँबाट चाहिँ युके गएर युके लगभग लगभग 1 वर्ष जति मात्रै बसे हुन्छ होला भनेको अहिले 18 महिना भइसक्यो र अझै पनि सकिएको छैन, कामहरू मिलिसकेको छैन।
हजुर।
त्यहाँबाट चाहिँ अब सायद सकेपछि यतैतिर हुन्छ होला।
ए यहाँहरूलाई पहाडमा भएका ऐतिहासिक जस्तो मठ मन्दिरहरूको बारेमा यहाँहरूलाई केही त्यस्तो जानकारी छ?
अब मन्दिरहरू भनेको पाथिभरा, सया पोखरी, फुङफुङदेन भन्नेहरू छ नि त हाम्रो ताप्लेजुङमा।
होइन, जस्तो त्यो गाउँको
त्यो आफ्नै गाउँ वरिपरिमा चाहिँ
आफ्नै गाउँ वरिपरि त
आफ्नो गाउँ।
थौवा देवी भन्छ नि होइन,
थवा देवी, कालिका देवी भन्छ, थवा देवी छ, थवा देवी छ।
कालिका कि के त थौवा देवी भन्छ, जस्तो गाउँमा चाहिँ थौवा देवी भन्छ,
ए
अनि देउराली पाथिभरा थपनाहरू छ।
उनीहरूकै घर छेउमा एउटा ठुलो।
अनि त्यति हो हाम्रो त्यहाँ नजिकमा चाहिँ। अनि तर हामी जाने अब यताउता गर्ने चाहिँ अब त्यही हो नि त, पाथिभरा फुङफुङदेन भन्नेमा चाहिँ जान्थ्यौँ। सया पोखरी भन्नेमा चाहिँ हामी गएको छैन। मेरै दिदीको छोराले अब ठुलो धर्मशाला घर उर पनि बनाएको छ भन्छन्, त त्यहाँ हामी जान सकिँदैन, टाढो छ र गएको छैन पनि।
जीवनमा यहाँको जीवनमा घटेका घटनाहरू त्यस्तो केहीहरू छन् राम्रो र नराम्रो?
अब हाम्रो जिन्दगीमा खास गरेर सबभन्दा राम्रो दिनको सुरुवात भनेको उसको र मेरो विवाह नै हो।
ए
त्यसैले अब हाम्रो जिन्दगी अब यता आएर 43-44 वर्ष हाम्रो वैवाहिक जीवन मजाले चलिराखेको छ। त्यही नै हो सबभन्दा ठुलो उपलब्धि हाम्रो जिन्दगीको।
र यहाँहरूले आफ्नो कथा हाम्रो जुन यो ओख्राबु युट्युबमा हामीलाई यहाँहरूको जीवनीबारे राखिदिनु भएकोमा यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा हाम्रो यो ओख्राबु युट्युब च्यानल र हाम्रो ओख्राबु दाजुभाइहरू छ नि, उहाँहरूलाई तपाईँहरूको केही छ सुझाव?
हजुर,
पहिले यहाँबाट सुरु गरौँ न।
हाम्रो विशेष त अब अख्राबु अग्लुङ सम्जुम्बो भन्नुहुन्छ नि तपाईँहरूको सङ्जुम्बोलाई धेरै धेरै शुभकामना छ। सङ्जुम्बोले प्रगति उन्नति गर्दै जाओस्, भविष्यमा अख्राबुहरूले धेरै उन्नति प्रगति गरेको देख्न पाऊँ, मेरो ससुरालीहरूको नाम अगाडि बढोस्।
धन्यवाद। धन्यवाद।
र अब हामी एज अ याक्थुङबा, त्यसमा पनि अख्राबुहरूले एउटा बुझ्नु र सम्झिनु पर्ने के हो भने एउटा संस्कार संस्कृति, अब अहिले के एउटा ट्रेन्ड के छ भने पुरानो चिजलाई मतलब नगर्ने, नयाँ चिजलाई मात्रै एप्लाई गर्ने गरिन्छ।
ज्यू।
तर त्यो नभएर हाम्रो संस्कार संस्कृतिले त बचाइराखौँ। त्यसैले गर्दाखेरि अनि संस्कार संस्कृति बचाउनुलाई एकजनाले म बचाउँछु भनेर बचिने होइन, एउटा समूहले गर्ने हो। समूह भनेको राम्रोसँग कसरी चल्छ भन्दाखेरि जसरी एउटा अहिले अख्राबु आप्लुङ सङ्जुम्बोले गरिराखेको छ काम, त्यो एउटा समूहको राम्रो काम हो अनि सफलतातिर लाने बाटो यो हो। त्यसले गर्दाखेरि एज अ सङ्जुम्बोले नै पुरै एउटा संस्कार संस्कृतिमा निकै ध्यान दिएको मैले गत वर्षहरू गएका वर्षहरूमा पनि तपाईँहरूको विभिन्न युट्युब च्यानलहरू हेरिराखेको छु अनि कार्यक्रमहरू हेरिराखेको छु। त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ, गर्व लाग्छ। र यो जुन तपाईँहरूको अहिलेको योजना छ त्यो अनुसार एकजनाले मात्रै गरेर हुँदैन। अब हाम्रो हस्त भाइ हुनुहुन्छ होइन, लिड गरेर राख्नुहुन्छ अख्राबु सङ्जुम्बोलाई, तर तपाईँ एक्लैले मात्रै यो सम्भव छैन। तपाईँका पछाडि भएका सम्पूर्ण अख्राबुहरूले त्यसरी नै साथ दिनुपर्छ, त्यसरी नै जागरुक हुनुपर्छ, त्यसरी नै अगाडि बढ्नुपर्छ। र जसरी एउटा घरलाई उठाउनु एउटा पिलरले त कति, त्यो त 50औँ टनको फलाम लाए पनि एउटा पिलरले काम गर्दैन, कम्तीमा पनि 8-9वटा पिलर चाहिन्छ। हो त्यसरी नै अख्राबुहरू सबै मिलेर काम गर्नुहोस्। म मेरो तर्फबाट त्यही नै शुभकामना छ र मेरो सल्लाह सुझाव भने पनि त्यही नै हो। हस्, धन्यवाद।
यहाँको पनि केही छ कि?
होइन, ठिकै छ। हामी त आखिरी उहाँले भने बित्तिकै हाम्रो एउटै त हो होइन।
उहाँले भन्ने बित्तिकै ठिक छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल हवस् हवस्, धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद,
हाम्रो यो युट्युब च्यानलमा होइन यहाँहरूले आएर यसरी आफ्नो कथाहरू राखिदिनु भएकोमा यहाँलाई हामी ओख्राबु आप्लुङ सङ्जुम्बो केन्द्रीय कार्य समिति लगायत ओख्राबु दाजुभाइहरू मार्फत यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।